7 बजेबाट 9 बजेसम्म हामी आँधीखोला 1 पञ्चमूलमा हाम्रा माननीय डाक्टर धनञ्जय रेग्मीज्यूको मतदाता भेटघाट, धन्यवाद ज्ञापन, गुनासो सुन्ने हैन, विकास निर्माणसँग सम्बन्धित विषयवस्तुहरूसँग जनगुनासोहरू सुन्ने लगायतका कार्यक्रमहरू पञ्चमूल वार्ड नम्बर 1 मा भोलि आयोजना हुँदैछ। र यसमा सबैलाई आफ्नो ठाउँबाट पाइक पर्ने त्रिवेणी, भक्किमले, अर्गौँदी अलि टाढा भए पनि बिहान चाहिँ त्यहाँबाट इच्छुक मतदाता सबैलाई चाहिँ उपस्थित भई आफ्ना समस्या, दुःख, गुनासाहरू व्यक्त गर्न म अनुरोध गर्छु। आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 मा अहिले पनि भक्किमले, त्रिवेणी, अर्गौँदीमा अहिले चाहिँ गाडी एम्बुलेन्स पनि जान नसक्ने स्थिति छ। त्यहाँ बिरामी हुँदाखेरि स्ट्रेचरमा बोकेर हिँड्नुपर्ने स्थिति छ हैन। यो समस्या चाहिँ अब माननीयज्यू समक्ष हामी सबैले राखौँ, उहाँहरूले आफ्नै उपस्थित भएर आफैले राख्दा अझै राम्रो होइन। यो समस्या गम्भीर समस्या छ वार्ड नम्बर 1 को। यसलाई चाहिँ सम्बोधन गर्नलाई माननीयज्यू पक्कै पनि गम्भीर हुनुहुनेछ। सेवा सम्बन्धित मतदाता उपस्थित भएर यो विषयलाई गम्भीर रूपले राख्नुपर्नेछ। धन्यवाद।
कति बजेबाट कति बजेसम्म?
7 बजेदेखि 9 बजेसम्म।
9 बजे।
अनि यहाँबाट हामी फेरि गइन्छ कहाँ?
6 नम्बर वार्ड, त्यसपछि 6 नम्बर वार्डमा 10 देखि 11 सम्म।
हो, त्यो पनि भनिदिनु त, सेड्युल पनि भनिदिनु,
6 नम्बर वडा भनेको कहाँ हो फेरि?
6 नम्बर वार्ड चाहिँ फापरथुम, टिकाजा
हो त्यो भन्दैन पऱ्यो, यहाँ वडा भनेर नै हाम्रो जनताले नबुझ्ने छन्, समस्या त्यहाँ छ कि हो हो नाम भनिदिनु पऱ्यो सर।
हो, देउराली,
प्रष्ट त्यसरी हुनु पऱ्यो होइन।
6 नम्बर वार्ड। त्यसपछि 5 number party office, Jugle party office, त्यहाँ चाहिँ भेटघाट कार्यक्रम रहेको छ। त्यसपछि 4 नम्बर वार्डमा बाङसिङ देउराली,
आँधीखोला गाउँपालिकाको अगाडि हुन्छ कि हुन्न?
आँधीखोला गाउँपालिका अगाडि भेटघाट त भइ नै हाल्छ, हाम्रो चाहिँ लामो कार्यक्रम चाहिँ ती स्थानहरूमा छ। त्यसपछि 3 नम्बर वार्डको पुवाडाँडा, बोइडा अनि पाखरीबोट लगायत ठाउँमा पनि भेटघाट कार्यक्रम रहेको छ। त्यो चाहिँ 2 देखि 3 सम्म छ। अनि त्यसपछि 3 देखि 4 सम्म, त्यसपछि 4 बजेपछि 2 नम्बर वार्डको मडुवा, बुखारी।
भनेपछि भोलि कराकर रहेछ हामीलाई होइन, भोलि चाहिँ कराकर रहेछ।
हजुर, सकेसम्म लिखित रूपमा होइन, आफ्ना गुनासाहरू लिखित रूपमा राखिदिनु भयो भने अलि हाम्रो चाहिँ समय सेड्युल अलिकति समय कम भएको कारणले गर्दाखेरि लिखित रूपमा उपस्थित भइदिनु होला। आफ्नोले भन्न खोजेका कुरा टु the point राखिदिनु होला होइन।
हो
लामो भाषण गर्दाखेरि अहिले अलि कार्यव्यस्तताको कारणले समय कम छ।
हो,
माननीयज्यूले गम्भीरतापूर्वक लिनुभएको छ होइन। आँधीखोला वार्ड नम्बर 1 भित्र जस्तो भोलि बिहान 7 देखि 9 सम्म यहाँ उपस्थित हुनुहुन्छ र यहाँका समस्याहरूले उहाँले बुझिसक्नु, नोट गरिसक्नु भएको छ। तर आफ्नै भाषा आफ्नै शब्दमा व्यक्त गर्दाखेरि जे समस्या यहाँका छन्, खास गरी चाहिँ अर्गौँदी, भक्किमले, त्रिवेणीका जनता बिरामी हुँदा एम्बुलेन्स पनि नजाने स्थिति त्यहाँ छ होइन, स्ट्रेचरमा बोकेर हिँड्नुपर्ने स्थिति छ। अब यसलाई कसरी समाधान गर्ने, के गर्ने, माननीयज्यूले नै यहाँ भोलि गम्भीर रूपले नै उहाँले चाहिँ बुझ्नुहुनेछ र त्यसलाई समाधानको उपाय बनाउनु हुनेछ।
आँधीखोला गाउँपालिकाको अब जनताले जे माग्नु भएको थियो उहाँ पहिला जे माग्नुभयो दिएर उहाँलाई पठाइदिनु भएको छ। अब चाहिँ उहाँ सरले दिने पालो आएको छ, उहाँले दिनुपर्छ यहाँ, अब सम्बोधन गरिदिनुपर्छ फेरि।
हो नि, हो नि
अनि सभापतिज्यू मैले अर्को के भन्न लागेँ भने, तर हाम्रो माननीय धनञ्जय रेग्मी सरज्यूलाई मैले के भन्न चाहेँ भने, अब यहाँ त भकुमले त्रिवेणी अर्गाउँतीको मान्छे त यहाँ त 2 घन्टा नै आउन सक्दैन होइन।
यही हो।
अब बरु चाहिँ एक दिनमा 2 ठाउँ मात्रै कार्यक्रम गर्ने राखिदिएको भए जनताहरू अलिक खुसी हुनुहुन्थ्यो।
सर, कसको यो
जस्तो 10 बजेपछि पञ्चमूलमा
त्यो के समस्या हो सर त्यसको लागि?
त्यो मेन समस्या त्यो पऱ्यो।
यो कुरो के भयो भन्दा माननीयज्यूको चाहिँ एक दिनको समय आँधीखोलालाई उपलब्ध गराउनु भएको छ। अब एक दिन दिनभरि पञ्चमूलमा राख्दाखेरि अरू वार्डमा त जान सक्नु भएन, फेरि अरू वार्डले पनि मत दिएको छ नि त होइन, अरू वार्डका पनि गुनासाहरू सुनवाई हुनु पर्यो। पछि अधिवेशन चली, संसद अधिवेशन सकिसकेपछि उहाँ फेरि आउनुहुन्छ। त्यतिखेर आउँदाखेरि हजुरले भने जस्तै विभिन्न ठाउँहरूमा समय मिलाएर भेटघाट गर्ने क्रम निरन्तर चलिरहेको छ होइन, 5 वर्षसम्म चलिरहेको छ। अहिले चाहिँ आज अहिले भोलि एक दिनको समय आँधीखोलालाई उहाँको उपलब्ध भएको छ। त्यो समयमा कमसेकम प्रत्येक वार्डमा एक ठाउँमै भए पनि इच्छुक मतदाताहरू होइन, सार्वजनिक सरोकारका विषयमा चासो राख्ने मतदाता, आमा समूह, युवा क्लब, विभिन्न समूह, उहाँहरू चाहिँ त्यो तोकिएको समयमा तोकिएको स्थानमा आएर विषयवस्तुहरू उठान गर्ने, राख्ने गर्नको लागि त्यो समय जुटाउँ जुटाउँ सबै वार्डमा भनेर यसरी गरिएको हो।
भोलि एक दिनमा सबै भ्याउन पर्ने भयो क्या?
फेरि पछि तपाईँले भने जस्तो कार्यक्रम निरन्तर भइरहेको छ भने समय दिनुपर्छ होइन। सबैभन्दा ठुलो दान मतदान गर्ने मतदाता ज्यूहरूका विचार भावना सुन्नुपर्छ, समस्या सुन्नुपर्छ। अहिले पनि चाहिँ स्ट्रेचरमा बोकेर जुन बिरामी हुँदाखेरि दौडिन पर्ने स्थिति छ, त्यो अन्त्य गर्न उहाँले योजना बनाइदिनुपर्छ। हाम्रो विनम्र अनुरोध छ।
उता बसेर सजिलो खानलाई
उहाँ गम्भीर रूपले चाहिँ यो विषयलाई लिनुहुन्छ, लिइराख्नु भएको छ, लागिराख्नु भएको छ। अब 100 दिनमै सरकार बनेको 100 दिनमै यो समस्या समाधान भएन, यो बनेन, ऊ बनेन, सबै भएन भन्ने हिसाबले चाहिँ व्याख्या विश्लेषण गर्ने, आलोचना गर्ने, निराशा फैलाउने कामहरू पनि भइरहेको छ।
चटनी लैजानु।
त्यसलाई हामीले चिर्नुपर्छ, आम मतदातालाई बुझाउनुपर्छ। 100 दिनमै चाहिँ 35 वर्षसम्म नभएको विकास 100 दिनमा खोजेर हुन्छ, त्यो सम्भव छैन होइन। त्यो चाहिँ प्रयास भइरहेछ। बजेटै परेन भनेर पनि आलोचना गर्ने काम, निराशा फैलाउने काम भइरहेछ, त्यस्तो होइन। रेड बुक हेर्दा हुन्छ, बजेट चाहिँ त्यहाँ चाहिँ विभिन्न शीर्षकमा बजेटहरू आँधीखोला गाउँपालिकाभित्र पनि परेको छ।
हस् हुन्छ
होइन सरको कुरो मैले रोकिहालेँ। हजुर सभापति आँधीखोलाको राजसभाको सभापति भइसकेपछि यो जुन बाढी पीडित हुन्छ नि, पर्छ नि, सबैलाई नि पर्छ, मलाई नि पर्छ नि। यसभन्दा पहिला के थियो, पुलिस रिपोर्ट चाहियो, आँधीखोलामा जा, ओडामा जा, अब जीविस भनेको जनताले बुझ्दैनन्, मैले नि बुझ्दिनँ होइन। तत्कालै जनतालाई भवितव्य पऱ्यो भने हामीले हजुर सभापतिलाई भन्ने हो, हजुरले अब जिल्ला सभापतिलाई भन्नुपर्ने हो कि माननीयलाई भन्नुपर्ने हो कि जनतालाई यस्तो भवितव्य परेको बेलामा झन्झट नहुने हिसाबले तुरुन्तै आउने, त्यसको फोटोकपी चाहिने हो कि नागरिकता चाहिने हो कि त्यसलाई के के दिनुपर्ने हो, यो चाहिँ व्यवस्था गरिदिनु पऱ्यो। यो पाउने हो भने तुरुन्तै पाउन पऱ्यो, 6 घन्टा 24 घन्टाभित्र, नत्र यो 6 महिना हो भने जनतालाई चाहिएन सर, अनसनमा सोधिने हो।
यो त्यस्तो भवितव्य समस्या परेर सेवाग्राहीलाई दुःख दिने कहीँ भएको छ भने त्यो कार्यालयमा, त्यो निकायमा आँधीखोलावासीलाई कसैलाई पनि दुःख दिए भने त्यहाँ धरना अनसन महात्मा गान्धीले सिकाउनु भएको छ, अरू केही नभए अनसन बस्न त सकिन्छ। त्यो गरेर अनसन बस्न आँधीखोला सभापति तयार छ, सम्पर्कमा आउनु पऱ्यो। कहीँ पनि कुनै पनि सरकारी निकाय भनेको जनताको करले तलब खाने कर्मचारीहरूले कहीँ पनि अहिले चाहिँ त्यस्तो दुःख दिने चाहिँ कहीँ पनि पाइएको छैन।
होइन अहिले छैन, मैले यसभन्दा पहिला।
कहीँ दुःख दिएको पाइएको छ भने धरना अनसन बस्न सभापति तयार छ।
हस्
गुनासाहरू आउनु पर्यो, पालिका
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद,
समितिमा आउनु पर्यो।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद। हस्।